सानी
दाजु भनेको चाहिँ यत्तिको चाहिँ हुनुपर्छ है।
उसले डराएको जानी जानी हेर्नुहोस्।
फाइनली हाम्रो मम्मी चाहिँ आउनुभयो।
भन्दिनँ हौ।
ल, हामी चाहिँ फाइनली आमा
फाइनली हामी चाहिँ भेट भयौँ है परिवारहरू। बाई नानी बाई।
मम्मीको
ठुलो है।
सेवा, नमस्ते, जय मसी, welcome back to my YouTube channel again. अनि आज चाहिँ को आउनु हुँदैछ सानी? सानीको बोजू, अर्को बोजू चाहिँ जानुभयो, माउली बोजू, अब घरको बोजू अनि काकीहरू दादाहरू आउनु हुँदैछ नि। नि नि खुसी भएको हेर न त्यहाँ। आफ्नो भनेको आफ्नो हुन्छ नि त नि, हो कि नि भने त। आज त मेरो सानो बिहानदेखि खुसी भइरहेछ। अनि आज छिट्टो पनि उठ्यो नि मेरो कालीमान नि, हो कि नि भन त, हो भन, हो अरे, हो अरे। मेरो सानो चाहिँ 15 महिना पनि कटिसक्यो। अनि ऊ चाहिँ धेरै कुराहरू बुझ्न थालिरहेछ अहिले चाहिँ, एकदम धेरै। अनि खुसी पनि लागिरहेछ मेरो सानोलाई देखेर नि। अनि मेरो सानो चाहिँ भर्खर उठेको। बिहान बिहान पनि कति साह्रो घाम लागेको छ भने आमामामा। एनिवेज, आज चाहिँ आउनु हुँदैछ मेरो सासुआमा अनि मेरो बहिनीहरू, देउरानीहरू। सो त्यही भएर चाहिँ म बिहानै उठेर अनि सरसफाइ गर्दैछु घरको वरिपरि, अनि खानाहरू पकाउनु पर्ने। त्यही भएर अहिले चाहिँ यहाँ दादा चाहिँ भाँडा मोल्नु हुँदैछ, रुटिन।
दाजु भनेको चाहिँ यत्तिको चाहिँ हुनुपर्छ है। हो, गुड गुड छैन। अब दादाको चाहिँ बिहान उठेपछि यस्तै हो रुटिन, यत्तिको त हुनु परेन अनि। ल ठिक छ है एकदम।
अहिले चाहिँ यस्तो साह्रो घाम टक्क लागिरहेको छ, मात्रै 6 बजिरहेछ है, 6:30 भयो होला समथिङ। एकछिन बस न त्यहाँ। यस्तो घाम लागिरहेको छ, मरिन्छ होला नि, 4-5वटा घाम लागिरहेछ। यता हाम्रो दादा चाहिँ भाँडा धुनुहुँदैछ, उहाँको चाहिँ रुटिन हो बिहान उठेपछि।
कन्ट्रोल।
गजब बेइज्जती है।
यो चाहिँ उसले डराएको जानी जानी हेर्नुहोस्, डराएको जानी जानी हेर्नुहोस्।
बुरा लगता है भाई, आप लोग भी जानते हो यार।
गाइज, कालो न कालो बनाउँछ भित्रै डराएर, अनि मलाई धुनु दिएको छ, पुरै कालो न कालो बनाउँछ, अनि मलाई धुनु दिएको छ हेर्नु है।
धेरै भाँडा भयो अरे अचानक
यस्तो छैन, खताउँछ मान्छे यो भने।
नानीसँग अनि कति गाह्रो हुन्छ त। अनि त्यो त उ गरेको नि त नि, मकै पोलेको नि त नि, मकै उ गरेको नि त, पानी थोरै भयो क्या, त्यही भएर।
देखाइदिएको मैले पनि, देखाइदिएको मैले पनि।
अनि यता अब मम्मीको ओड्नु फुलहरू चाहिँ मैले यता सारेको छु। सानी ओके, अब म चाहिँ नुहाइधुवाइ गर्नुपर्नेछ, अनि त्यसपछि खाना बसाउनु पर्नेछ, नानीलाई पनि नुहाइदिनु पर्नेछ। हामी आमा छोरी चाहिँ नुहाइधुवाइ गरेर गर्मीले है रेडी भइसक्यौँ। बोजू पनि आउनु हुँदैछ, काकीहरू पनि आउनु हुँदैछ। मलाई के ल्याइदिनु होला, मलाई माया ल्याइदिनु है, धेरै धेरै माया ल्याइदिनु है भन सानी। हाम्रो नानी चाहिँ पेटमा हुँदाखेरि गएको थिएँ घरमा, त्यहाँदेखि चाहिँ म गएको थिइनँ। अनि फर्स्ट टाइम उहाँलाई चाहिँ हेर्नुलाई आउनु हुँदैछ उहाँको बोजू, घरको बोजू, मेरो खुदको बोजू भन्नु न। अनि सेवा नमस्ते जय मसी भन्नु ल। मलाई त जय मसी मात्रै हो, जय मसी गर्नु आउँछ, त्यसरी सेवा गर्न आउँछ भन्नु है। फर्स्ट टाइम बोजू नातिनीको भेट हुँदैछ घर परिवारसँग। म चाहिँ सेकेन्ड थर्ड टाइम, किनभने अब बिहे गरिसकेपछि चाहिँ म बाहिरको बाहिरै हामी सबैजना काममा यताउति गरेर बिजी भइयो। अब घर जाने भन्दा भन्दै उहाँहरू खास गरी उहाँको चाहिँ काम थियो उहाँको यता धरानमा, त्यही भएर चाहिँ उहाँहरू चाहिँ त्यही कामको उसमा पनि अनि नातिनीहरू पनि भेटिराखौँ न भनेर चाहिँ आउनु हुँदैछ। उसको बोजू अनि काकीहरू, मेरो चाहिँ देउरानीहरू अनि देउरानीको छोरा हुनुहुन्छ दुईजना देउरानी हुनुहुन्छ। अनि उसको चाहिँ दादा, मेरो दादा आउनुहुँदैछ, मैले भेट्नुलाई भन सानी, भन त, मेरो दादाहरू त आउनुहुँदैछ भनिदेऊ। ल माया गरिदेऊ न त सबैलाई, माया माया हेरेको हेरेको गर्छ। ल आउनुहुँदैछ उहाँहरू चाहिँ। अनि खानासाना चाहिँ बनाएर तयार भइसक्यो यहाँनिर। अब 9 बजे आउँछु भनेर भन्नुभएको थियो, तर अलिकति टाइम लाग्यो, त्यही भएर चाहिँ अहिले 11 समथिङ 12 बज्न आँटिसक्यो, आउनुहुँदैछ अरे उहाँ चाहिँ, उसको बाबाले ल्याउनु हुँदैछ। अनि हामी चाहिँ यहाँ वेटिङ गरिरहेको, वेटिङ वेटिङ भनेछ नि। फाइनली हाम्रो मम्मी चाहिँ आउनुभयो, मेरो सासु मम्मी। हेलो भनिदिनु सबैलाई, हेलो भनिदिनु न, हेलो भनिदिनु न।
मालूम है तेरे बाप को मत सिखा, चल।
यता हेर न।
म त भन्दिनँ हौ, म त भन्दिनँ हौ।
ल
केटाहरू सबै थरी थरी।
हाम्रो मम्मी है उहाँ चाहिँ। अनि यता बोजू नातिनी भेट भएको पहिलोचोटि होइन। यता हेर, बोजूलाई माया गरिदेऊ ल, अब जानु हुँदैछ।
म अब जाने कान्छी।
यता हुनुहुन्छ हाम्रो माइली बहिनी। ल यता हाम्रो साइली बहिनी।
आमा छोरी हामी चाहिँ फाइनली आमा छोरी सबै
फाइनली हामी चाहिँ भेट भयौँ है परिवारहरू। ल यता मेरो भतिज, ठुलो भतिज। ल हेलो भन्दै, हेलो हेलो। खै त अर्को चाहिँ आउनु यहाँ। पछि साह्रो हुन्छ त यो त रिमेम्बरको लागि पो त। ल अब हेलो भन्दैन
नानी उठ, देमासँग उठ।
यता लजालु छ, यता पहिला फोटो खिच्नु मान्दैन थियो। यता है हेलो भन्दा यस्तो हाई गर्दैन।
ल
हेलो हेलो बाबा आऊ
बोजूलाई देखेर रुक्को रुकै, बोजूलाई बोकी बोकी लु।
आउनु आऊ जाउँ घर जाउँ लो
अब बाजा बजाउँछ अब। बाजा बजाउनु नानी, कुन बाजा बजाएको?
जाउँ
बोजूसँग गयो मेरो सानो। ए बोजूसँग, ए आफ्नो बोजू भनेको आफ्नै पो हुने रहेछ बाफ्रे बाफ, होइन?
हजुर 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 भन।
मान्छ नि।
तल त बज्यूलाई ठिक्क गोठालो।
घर जाउँ ल है।
जानु हुँदैछ, बाई बाई गरिदेऊ, बाई बाई जानु हुँदैछ है।
बाटोले काम गर्नुहुन्छ नानी हामीलाई।
पानी परेर फेरि त्यस्तै दादाहरू पनि जानु हुँदैछ छोरी र बुनुलाई नि। बाई
बाई नानी बाई।
सबैलाई सेवा जय मसी, बाई बाई गरिदेऊ ल छिटो, ल छिटो।
बाई बाई।
काकीहरूलाई, बोजूहरूलाई, दादाहरूलाई खै त गरेको?
ल जाउँ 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 नानी जाउँ ल।
लु जाउँ जाउँ भनेर आत्तिराख्नु भएको छ हाम्रो मम्मी चाहिँ। ल है,
तिम्रो त उल्टो पर्छ नि
अनि
लु लु
थैलीमा हेर त एक पैसा छैन, के दिने र खोइ।
रेडी भइसक्नु।
पैसा बोक्नुहुँदैछ।
ए होइन मेरो नातिनीलाई ने
लु न है, पर्दैन। ल बाई बाई गरिदेऊ बोजूलाई, पर्दैन, आशीर्वाद दिनु भन, आशीर्वाद दिनु, माया दिनु, त्यही हो भन।
ने ल बाई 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 नानी
उसले त पक्रेको हेर न आमा। लौ बोजूलाई किन अनि खै त बाई बाई गरेको बोजूलाई? लु बाई बाई गरिदेऊ,
बाई
बाई बाई नानी।
ल
बाई नानी।
बाई बाई गरिदेऊ।
बस ल जेठी,
हुन्छ हस्, ल ल मम्मी, लु राम्ररी जानु न, बस्नु न भनेको तपाईँलाई।
बस ल, पछि आउनु है है, म जान्छु ल है, जान्छु ल है, जान्छु ल है।
पछि आउनु। हाँस भन, हाँस भन सानी, हाँस भन भन। तिमी पनि जाने? लु जाऊ बोजूसँग त्यसो भए।
अब है जाउँ।
लास्टै गर्मी। त्यही हो साथीहरू। अनि मम्मीहरू चाहिँ आउनु भएको थियो, बहिनीहरू अनि भतिजहरू, अनि खानासाना खुवाएर अनि एकछिन उहाँको काम विशेषताले गरेर उहाँ चाहिँ आउनुभएको थियो। सो त्यही हो। अनि हामीलाई पनि भेट्न आउनुभएको थियो, नातिनीहरूलाई पनि।
अनि आजको भिडियो चाहिँ यति नै है। अनि अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye.